चिया खाजा खाउँ भनेर होटलमा पस्यौँ, कोही न कोही साइडमा चिया खाने मान्छे भेटिएकै हुन्छ र त्यसको साथमा उनीहरू चुरोट पनि खाइरहेकै हुन्छ। आज बिहानको कुरा हो, केही साथीहरू सुर्खेतकै एउटा नाम चलेको चिया पसलमा चिया खाउँ न त भनेर गयो। त्यहाँ पनि दुईजना युवाहरू चुरोट खाइरहेका थिए। हामीले उनीहरूलाई केही भन्न त सकेनौँ, तर आफैले अलि टाढा गएर बस्यौँ र त्यतै बसेर चिया खाएर निस्क्यौँ। निस्किँदै गर्दा एउटा प्रश्न मनमा के उब्जियो भने, लगभग देशका सबै ठाउँका चिया पसलहरू चिया पसल मात्रै हुन् कि चुरोट चौतारी पनि हुन् भन्ने बारेमा प्रश्न लाग्यो। एकछिन हेर्न मन लाग्यो तथ्याङ्कमा के के छ त अवस्था भन्दै गर्दा नेपालमा सुर्तीजन्य पदार्थको प्रयोग गर्ने मान्छेहरूको सङ्ख्या झन्डै 50 लाख रहेछ। त्यस पछाडि मैले हतार हतारमा मृत्युदर हेरेँ। ती मृत्युदर हेर्दै गर्दा करिब 15% मृत्युदर सुर्तीजन्य पदार्थको सेवनबाट हुने रहेछ। यसको दैनिक हिसाब हेर्दा एक दिनमा 4देखि 6 जना मान्छेहरू सुर्तीजन्य पदार्थको सेवन गरेर मर्ने रहेछन्। वार्षिक सङ्ख्या हेऱ्यो भने यो करिब 30,000देखि 40,000 आउँदो रहेछ। यति गर्दै गर्दा पनि मानिसहरू सक्रिय रूपमा चुरोट र सुर्तीजन्य पदार्थको सेवन गरिरहेका हुन्छन्। उनीहरूलाई यसबाट लामो समयमा रोग लाग्ने र मृत्यु हुने कुरा थाहा छ, तर यति हुँदै गर्दा पनि उनीहरू सेवन गरिरहेका हुन्छन्। तर योभन्दा पनि खतरनाक कुरा के छ भने उनीहरू आफ्नो चोइसले चुरोट खाएर रोग लाग्नु अथवा त्यसको निमित्त भोग्नु उनीहरूको आफ्नो चोइस होला, तर एउटा आफूले चुरोट खान नपर्ने मान्छेले पनि अर्काले खाएको चुरोटको धुवाले असर गर्दा भोग्नुपर्ने नियति चाहिँ त्योभन्दा पनि भयानक छ। मैले यसमा तथ्याङ्क हेरेँ, हेर्दै गर्दा 88% मान्छेहरू आफूले नै चुरोट खाएका कारण त्यसबाट पीडित हुँदा रहेछन् भने 12% मान्छेहरू आफूले चुरोट नखाँदै गर्दा पनि नजिकको मान्छेले चुरोट खाँदै गर्दा उसलाई परेको असरबाट उसले त्यो भोग्न बाध्य हुँदो रहेछ। यदि चिया पसल र होटल रेस्टुरेन्टहरूमा सानो मात्रै परिवर्तन गरेर चुरोट खानेहरू र नखानेहरूलाई छुट्टै बस्ने व्यवस्था गराइदिन सकियो भने मलाई लाग्छ म जस्ता चुरोट नखाने मान्छेहरू पनि खुसी खुसी साथ तपाईँहरूको होटल र पसलहरूमा आउनेछन्।